लड्यो भने नडराउ है, नरौ है।
ल।
बाट नि जोगाउने, मुसाबाट नि जोगाउने, चराचुरुङ्गीबाट नि बचाउने, तर मान्छे त धर्मै हो कि धर्मात्मै हो कि भन त। हेलो हेलो साथीहरू सबैजनालाई नमस्ते झोरले है। हामी चाहिँ अहिले टक्क लाएर खानासाना खाएर मकै भाँच्न जाँदैछौँ कि साथीहरू। अनि तर मकै चाहिँ अलि हरियो छ है, लोकल मकै चाहिँ सुकिसकेको छ भने विकासी मकै चाहिँ अलि हरियो हरियो छ, तर बाँदरले सताएर भाँच्न जाँदैछौँ। अनि हाम्रो त्यो नजिक नजिकको चाहिँ सबैजनाले भाँचिसक्नु भएको छ कि, अनि हाम्रो मात्रै राख्ने कुरो भएन, त्यही भएर सँगसँगै काम गर्नुपर्छ, भाँच्नुपर्छ। त्यही भएर हामी पनि अरूहरूले हिजो गऱ्यो भने आज चाहिँ हामी आज भाँच्न जाँदैछौँ। ल कान्छी हालिदियो एक बोरा, यहाँ हालिदियो एक बोरा,
एक बोरा अन्नु परेन,
यहाँ कि यहाँ सबै
कहाँ मिल्छ मिल्दैन।
सल्लाह नि ल।
मैले केरा लिएर किनेर कि फ्रीमा? बारी त कस्तो कस्तो भयो।
हामी चाहिँ खोसली टोप बोकेर जाँदैछौँ मकै भाँच्नको लागि है साथीहरू।
ए भारी त थरी थरीको भयो। भारी।
ल बुढी चाहिँ हिँड्न नमिली नमिली आएको छ है। हामी सालीजना चाहिँ अलिक पहिले आयो। ल ठिक छ। ल है साथी, यो चाहिँ गाउँभरिको खसल्टे उठाउँदै थुपारेर राखिन्छ, भोलि पर्सि जोत्नको लागि सजिन्छ। ल खै ल्याउ ल्याउ ल्याउ,
देऊ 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 काल देऊ।
ल ल एकजना खिच ल।
त्यो त
यता फाल्दै राख्नु नि, सबैले पाइन्छ राख्दैछ। पारा फालिदिउँ दिने
किन? ल।
भयो।
यो त बोरै तेर्साउनु ल, त्यो पनि बोरै तेर्साउनु के गलेखा।
च्यातेर
गलेखा के।
ल यो पनि हो।
अँ
अनि पुग्छ त भोलि पर्सि बोरा।
पुग्छ छ घरमा नि। त्यो पनि हो क्या, त्यो पनि हो।
अहिले मकै बोक्नु हुन्छ।
गलेखा बोरा भनेपछि परक
कसले
अनि तेर्स्याएर गलेखा।
ल है साथीहरू, हामी चाहिँ यहाँ मकै भाँच्न जाँदैछौँ टक्क लगाएर। ल साली स्टार्ट गर नि त, तिमीले कन्या सालीले गऱ्यो भने नानीले गऱ्यो भने अलिक छिटो भ्याउँछ कि। आज त भ्याउनु पर्छ सबै भाँचेर, आज चाहिँ भाँचेर भ्याउनुपर्छ है।
दिदीले गरिसक्यो।
ल ल ल
यो नलको माया लाग्यो मलाई त। मकै भाँचेपछि सुकिहाल्छ।
कहाँ छ? अँ त नि कान्छे नकाच्छी रहेछ, सिमाना छ नि, ओ उता टुँडा छ नि, त्यो टुँडाबाट भाँच्दा आऊ त अलिक बिर्सिन्छ कि।
किन बिर्सिन्छ?
मैले यो भाँच्दै जाँदा बिर्सिन्छ होला नि,
उता मकै हुनु पऱ्यो नि त।
तिमी त्यहाँबाट आऊ भनेको एकैचोटि मलाई गएकै होला।
के भन्नु के हो? के हामीले पाउँछ भनेर पाउँदैन भने पाउँछ।
यो त गरा भ्यायो।
ल दिदी गीत मार्नु न। ए दिदी, त्यो दिदीतिर गर्नु है छैन हेर त
छैन यता त।
छैन ल त म ल
हिँड्नु।
हिँड्नुहोस् हजुर। भाइ
मेरो त खाली डोको।
यसलाई बोरा प्याक गर्ने कान्छी
एउटा बारीको मकै कति थोरै।
बाहिर
तेरा धड्कन स्वासा फुवा ल
माटाइया ल
एउटा गराएको मकै भन्नु न, खै ल्याउनु एउटा बोरा।
त्यो गरे खालि
गलेकै जस्तो लाग्छ लाग्न। भात खाने मान्छे म भात नखाने मान्छे।
तरुनी मान्छे बल छैन भन्छ भाइ। ल यता त्यहाँ दोरी बाँध ल कालु यता ल।
खै त
मैले ल्याएको छु नि व्यवस्था, यी मैले व्यवस्था गरिहाल्छु नि।
दौडिन सरी राजा बान बहिनी बान।
एउटा ठुलो गारा गयो, सानो गारा गयो, दुईवटा बोरा ल हेर्नुहोस् फेरि यो दुईवटा बोरा निस्क्यो है यो बाहिरको चाहिँ।
अनि त्यसलाई
ओ दाइ एउटा गराको दुईवटा बोरा निस्क्यो नि त मकै हो र।
पहिला दाइहरूले गर्दा नि भन्नु न, पहिला दाइहरूले गर्दा झन् एक बोरा नै आउँथेन भनेर भन्नु भने
दाइहरूले गर्दा एक बोरा निस्किँदैन अरे। दाइहरूले लोको लाउँथ्यो नि त, हामी विकास रोपेर कि सल्लाह नि के छ त नि
एकदम एकदम।
एकदम ठिक छ। ल हामी चाहिँ यता मकै भाँच्न जाँदैछौँ है साथी। हरियो ह, तर यहाँ चाहिँ भुसुक्कै खाइदिएछ।
ए अरे
यो त उसले खाएको होला मान्छे, कोकोलेले खाएको हो कि मुसाले खाएको होला खै।
अरे छ भन्छ राख्दा राख्दा यस्तो बस्छु।
यो पनि हरियो छ भन्दा राख्दा राख्दै यहाँ खाएछ, यहाँ नि खायो कि यतै कान्छी, यता नि यहाँ नि खायो।
खान्छ त अब खानेकुरा हो, खानै पऱ्यो।
यहाँ झन् एउटा नि छैन कि डाङखरले मात्रै मकै खोया मात्रै बाँकी छ। ल हेर्नु ल यता नि यो विकास मकैलाई त मजाले खान सक्दो रहेछ कि। बाँदरबाट नि जोगाउने, मुसाबाट नि जोगाउने, चराचुरुङ्गीबाट नि बचाउने, तर मान्छे त धर्मै हो कि धर्मात्मै हो कि हुन त हेर्नुहोस्, खेती गरे गरे सब खाइदिन्छ। धेरै कति धेरै खाएको त नि यहाँ नि खा, यही यहाँको जाने एउटा छैन मान्छे। ल हेर्नु ल साथी, मकै खाइदिएको यहाँको झन् खनात्तै खाइदिएपछि। ए दमन जानु पऱ्यो ल कान्छी। बाँधा त मजाले रुनी भयो त आज, आज भयो नि भोलि भयो नि।
किन
अब मकै जति भाँच्दियो अब के खान्छ त, एकचोटि त रुन्छ, थक्क खाएर जान्छ।
खाना खाइसक्यो त हाम्रो त। खाना खाइसक्यो।
एउटा भाइ त थर लागेको छ होइन, जे भयो भने त बाँदर रुन्छ क्या अब, सबैको मकै भाँचिसक्यो नि त।
कत्रो कत्रो घोगा क्या मकै पनि हातै दुखिसक्यो।
खै
आइ बाबालाई घोगा समाउँदैन,
खै देखाउनु
धेरै ठुलो घोगा भएर
यत्र त जाँदैछ।
निस्सन।
हो
बोल्यो
ओ खस्यो। ल है साथी, हामी चाहिँ अब मकै भाँचेर भ्याइयो एउटा गरा, दुइटा गराको चाहिँ, अब फेरि एउटा बाँकी छ ठुलो गराको चाहिँ। अनि यो बाटो नजिक नजिक चाहिँ बाँधेर आइन्छ हुन्छ नि त, त्यहाँबाट ओसार्न जाँदैछौँ बाइकमै साली र म। अनि साली तिमी म भएर ओसार्ने नि त, यता दिदीलाई ल नानी ल तिमीले भिडियो खिच है ल नानी ल छिटो ल ल दुईजना भएर उता लाउनु नि त ल। ल तिमी बस,
ल बस
ए मलाई यति मात्र
म त
यसरी
बोरा जानु यार।
त्यही बस न।
त्यहीँ राख, त्यहीँ बस।
ल समात्यो भेनाल समात अगाडि।
मम्मीले दियो, मम्मीले दियो।
पर्दैन
होइन माथि जानु, माथि
ल ए देखे डनक्कै ल।
आयो
हे भगवान, आफै देखे कि
अहिले घरको कस
अगाडि के
ल
कहाँ र
गयो त बाबा त नानीलाई छोडेर। नानी ल जामिन, तिमीहरूमा मकै भर्ने हो कि जामिन छिटो। हँ के अरे? अँ ल सालु भेना एक खेप एकचोटि पुर्याएर आयो। म त त्यहाँ बोरामा ट्याक्कै भरेर राखिसक्यो, एकचोटि पुर्याएर आयो।
आइयो आइयो। ल
राम्रैसँग पुर्यायो।
आऊ घाँस पनि पुग्यो, फेरि छ भने घाँस काट, म बाइक
ल
ल साली चाहिँ उहाँ घाँस काट्दैछौँ क्या, हामी एकचोटि बोकेर आएको, फेरि भेना मकै मात्रै त के बोकिन्छ नि, घाँस पनि बोकेर जाउँ भनेर सालीले भन्यो।
सालीको सल्लाह अनुसार
अनि त्यहाँबाट मकै घाँस र मकै लिएर जाँदैछौँ फेरि पनि। जाँदै पछि मकै पनि पुग्यो, घाँस पनि पुग्यो, एक एक मुठा भए पनि
दियो है दियो, भेनालाई गफ दियो हेर्नु कान
गफ दियो अरे होइन साली, अघि त्यही भन्यो भने होइन। भएर घाँस पनि पुग्यो साली। यताको काटा त यो यता चाहिँ बुढीले मकै लोड गर्दैछौँ। छोरी नआऊ घाममा भनेको, छोरी पनि पछि पछि लाएर आयो ल। होइन छोरी, किन आएको त तिमी? आउन मन लागेर? ए मुनि त
ल
ढकाल्ने किन?
यो के
बोरा भेनाको बाइक चलाऊ
अघिको भन्दा नि सानो भएर ठाउँ त
हुन्छ अहिले ठुलो चाहिँ बोरा अगाडि सानो समात, बोरा सिधा समात, बोरा घाँस छैन
मिलाउनु।
छोड्दै के घाँस झऱ्यो नि झर्न त्यो
ट्र्याक्टर राम्रो छैन जान अन्त तिम्रो भयो कान्छी समात
बोरा।
मोबाइल समात साथी मोबाइल समात खिचेर हुन्छ।
ल जानुहोस् जानुहोस्। ल यही हो सुविधा भनेको।
बोरा खसला बिस्तारै, फेरि आउँछ बाबाहरू। ल जामिन तिमी र म फेरि भ्याउनै लाग्यो अब भरेर। ल यो तेस्रो पटक, योसँग तिनचोटि हुन्छ। मिला है बोरा, मिला, मजाले मिला मिला। घाँस हो नि त। ल घाँस, ल घाँस मिला। अब
घाँस पनि पुगेको छन्, मकै पनि पुगेको छन् होइन।
पुगेका छन्। नानी घाममा नबस न। ल अहिले चाहिँ दुई बोरा मकै मात्र अघिसम्म घाँस हाल्दै लाँदै गरेको थियो। कान्छ नानी आउन, आऊ यहाँ,
फेरि भिडियो बनाउनु।
खिचौ त्यहाँ बस्नु।
यहीँ बस, यहीँ बस ल। यहाँ यत्तिकैसम्म क्यामेरा नसमाउनु फेरि।
देखेको त बाबालाई। ल खिच त कान्छी त्यहाँ।
दुई बोरा एकैचोटि। ल जाऊ जाऊ, तिमी घाममा नबस।
तान्छ तान्छ त बाइकले।
ल त सक्दैन दुई बोरा। ल जानु।
डराएन तिमी साली, डराएन, चिप्लियो भने लोड्यो भने नडर है, नरो है।
ल गयो यो, योसँग चारचोटि हुन्छ। ल अब अन्तिमचोटि
कतिचोटि पुग्यो? पाँचचोटि कि पाँच
पाँचचोटि भयो। बोरामा मकै, फेरि मकै घाँस। ल
बाख्रा त घाँस पुग्यो।
कति पुग्यो?
त्यसमा चार मुठा
ल ल योसँग 5 खेप।
बिहान काटेको सिन्चो काटेको सकिन्छ अहिले काटेको।
ल यो चाहिँ अन्तिम, यो बारीको अन्तिम। अब झन् अलि तल झन् ठुलो गरा छ, ठुलो बारीमा। अब सबभन्दा ठुलो बारीमा अन्तिम त्यहाँ जानु छ हामी।
मकै भाँच्यो ठुलो ठुलो थियो अरे होइन, मजा भएको थियो। अहिले त सानो सानो लोकल पऱ्यो, सानो सानो पऱ्यो कि झ्याल आएर कि बुढीलाई त्यो रिसेर आएर। ल कान्छी, ल कान्छी, ल म यहाँ घाँस काट्छु एकैछिन भाँच, ल खिचेर भाँच।
भाँचिरहेको त के कति बुढाले मात्र काम दलाएको, बुढीले पनि काम गर्दैन, मोबाइल मात्र समाउँछ क्या भन्ला फेरि।
अँ
आजकल कहाँ त्यस्तो मैले काम गरेको पनि देखाउनु।
म यहाँ घाँस काट्छु नि है। यहाँ त सुकिसकेछ घाँस त है। म यहाँ त सुकिसकेछ क्या त।
अँ यहाँ त खरम खुरुम भइसक्यो त, खर्याम खुरुम भइसक्यो त, खर्याम खुरुम खर्याम खुरुम।
मकै ढोँडमै हत त पारेर जोत्ने।
यसमा माछ छर्ने हो।
त नि त्यसरी नै जोत्ने मकै बारीमै भनेको।
अँ त्यही गर्नु पनि हुन्छ, जस्तो गरे पनि हुन्छ।
उखाल्न सके त सजिलो हुन्छ अझै।
अँ
ल
उखाल्न सक्छ यो, यत्तिकै बस्छ नि त अहिले त, अहिले माछ छर्दैन नि त।
सल्लानी दुःख पायो भेनाको घरमा आएर है। सकिँदैन एकछिन बस्नु।
यत्रो भयो भर्खर भर्खर यति भए।
कति सानो सानो भयो अहिले।
फेरि लोकल त लोकलै हो नि फेरि। ल अहिले चाहिँ भ्याइयो है साथीहरू, सर लगाएर भ्याएको पनि छैन जाउँ।
भयो भयो, 1.5 घन्टा 2 घन्टा लाग्यो होला यो गरममा।
ल त्यो एउटा मात्रै रहेछ ल भाइ, यो गरौँ है 2 घन्टा लाग्यो। ऊ त्यहाँ ऊ एउटा ऊ एउटा छ।
ए छोडै नि हुन्छ खै त्यो त।
अझ छोडे पनि हुन्छ अरे, बाँदरले राखिदिने हो, छोडिदिनु हुन्छ अरे क्या बुढीले त। मकै धेर भएको होइन साली नि। ल जाउँ हिँड ल। भ्याइयो है साथीहरू, भ्याइयो।
कहाँ ठिक मोबाइल कहाँ ठिक छ?
भ्याइयो एकछिन एक पुऱ्याएर खाजा खाएर आउने।
एउटा गराएको भए मकै त यति।
छैन मकै भएको बोरामा हाल्छ कि फ्यासो भन्छ नि,
मदल खाँदैन फ्यासो फ्यासो ल्यासो।
कालु खानुहुन्छ कि मकै प्याक गर्छ तिम्रो? तिमी मकै प्याक गर्छ कि फ्यास?
त्यो ढोका ठुलो
ल है साथी, हामी यहाँ चटपट खान जान लागेको खाजामा चाहिँ। अनि साली र म भएर लास्टै गर्मी भयो, भर्खर आएर खाजा खान लागेको। अनि बुढी चाहिँ अब खाना अरे भोक लागेन अरे, अनि त्यतै बिस्तारै ओसार्दैछौँ, मकै ओसार्दैछौँ, भाँच्दैछौँ, भाँच्यो भने भाँचेर चाहिँ भ्यायो, ओसार्दैछौँ बिस्तारै। अनि हामी चाहिँ बुढी चाहिँ खाजा खान्न, भोक लागेन, तिमीहरू खाएर आऊ भनेर अनि हामी चाहिँ खाना आएको। अनि टक्क लागि चटपट खाने कि साली फेरि होइन साली? तिम्रो इच्छा जति हाल्नु ल। नानी जाऊ फ्रिजको पानी झर, तिमी सक्छ सक्दैन? यहाँ झाँक हजुर, मेरो झाँक।
लो नानी। कस्तो?
फ्रिजको पानी भने कस्तो त्यहाँबाट नानी बुझ अलिकति हाल न त, पुग्छ बुझ पुग्छ, धेरै होइन,
के? सोचेको यो सुपर यस्तो पकाउँदैन।
धेरै होइन अलिकति, फेरि एक दुई मुठी होला त, दुई मुठी होला।
बाबा हजुर ग्यास छ छोरा।
हजुर अँ
गोना आएछ त्यही भएर।
कि ग्यास गइरहेको थियो।
यहाँ छ।
ल हस् भयो भयो। चेस सालीसँग चेस गर्नु पऱ्यो भनेको।
खै हाम्रो।
खाऊ।
बन्द गरिदियो।
होइन तिमी खाने र पिरो? तिमी खाने पिरो? यो पिरो खान्छ? सालीसँग बसेर मजाले चटपट खानु पाएँ है साथीहरू। हुन्छ ओस्यो हिजो गोरुले परार सकाएछ सुतिरहेको थियो।
ल है साथीहरू आइयो। ल आजको काम गर्दा गर्दा अँधेरो भयो है। सब खानासाना खाएर गएको बिहान। साली खै आएन?
आउँदैछ।
ए ल उसलाई चाहिँ ऊ चाहिँ साली चाहिँ गोरुले लिएर आएको थियो कि है साली। ल हेर्नु ल साली र म भएर बोकेँ है साथीहरू मकै चाहिँ। ल हेर्नु ल 2 4 6 8 10 यो भित्रभित्र सब आज बोकेको साथीहरू। हेर्नु ल यो पनि सब बोकेको, यो सबै मकै आज बोकेको। ल यो पिँढीभरि सबै बोकेको आज। हे यो पनि भयो ल हेर्नु ल, यो पनि ल हेर्नु।
लोकल भन्नु न।
यो चाहिँ विकासी भएको साथीहरू हेर्नु ल, विकासीको घोगा यता हुन्छ हेर्नु है। विकासीको चाहिँ यो है हेर्नु ल, यो चाहिँ विकासी भएको। अनि यो चाहिँ लोकल प्योर लोकल यो चाहिँ। अनि आज कति टिप हाने होला मैले कान्छी?
खै म त
15 टिप हाने मैले साली आएर।
15 गनेर साह्रै हो।
दुई दुईवटा बोरा बोकेको साथीहरू है। कता सालीले खिच्ने भनेको आयो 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 ल
ती
साली आयो ल साली आयो। गोठबाट घाँस सास दिएर आएको कि साली चाहिँ हेर्नलाई। साली रिस आयो क्या थक्राएर। ल ल ल ल ओके बाई बाई भन्नु नि त। ल ओके बाई बाई ल ओके बाई बाई है।
बाई।
अब अर्को भिडियोमा भेटौँला नेक्स्ट भिडियोमा। ल बाई बाई गर बुढी। ल ल सालीहरू त जति दुःख भए पनि हाँसी खुसी बस्छ ल।
ओके।
बाई बाई गरिदेऊ न त।